सागलाई चाहिँ हामी यसरी खान्छौँ गाइस। यो निङ्गुरोको साग हो, एकदम अर्ग्यानिक साग। आजको हाम्रो खानाको परिकारमा रहेको छ कोदोको ढेँडो र काँक्रो, त्यसपछि यो चाहिँ निङ्गुरो र अचार अनि कुखुराको मासु रहेको छ भने। अनि आजको हाम्रो भिडियो चाहिँ एकदमै भेराइटी खाना हामीले लिएर आएको छौँ र जो यसलाई चाहिँ नेपाली खाना पनि भन्छ है।
कोदो।
हेलो गाइस, नमस्ते, तपाईँहरूलाई स्वागत छ हाम्रो यो नेपाल टेस्ट जुन युट्युब च्यानलमा। र आज हामीले फेरि पनि नयाँ भिडियोको साथमा हामी आइसकेका छौँ र हाम्रो भिडियोमा तपाईँहरूले पक्कै पनि देखिसक्नु भएको छ कोदोको ढेँडो, अचार र निङ्गुरो प्लस काँक्रो र यो मासुहरू सबै छ है। अनि त्यसपछि बवाल हुनेवाला छ गाइस। मासु चाहिँ खत्रै तालले बनाउनु भएको छ दिदीले। र अनि यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई अन्तिम समय हेर्नु होला। र हाम्रो पानी परेर धेरै डिस्टर्ब भइरहेको छ, यसरी बोल्न परेको छ माइक पनि आज होइन, पानी भोइस भन्दा पनि तर माथि पानीको आवाज धेरै सुनेको होला। अनि एकदमै थुक रसाइसकेको छ मलाई चाहिँ यो खानेकुरा देखेर, कहिले खाउँ जस्तै भइसकेको छ गाइस होइन।
ल अब सुरु गरौँ।
अब भिडियो हामी भिडियो अन्तिम समय हेर्नु होला गाइस है। अब सुरु गर्नेछौँ।
हातमै बोकेर खाइदिउँ कि है।
यसरी के
ल
भइरहेको यो चाहिँ हातमै बोकेर खानुपर्ने हुन्छ अब, किनभने बोलेको साउन्ड पनि नसुन्ने भयो पानी परेको कारणले गर्दा।
ल है त,
अब हामी सुरु गऱ्यौँ ल, गरौँ गरौँ भन्नु न यार।
ल गरौँ गरौँ, ल सुरु गरौँ है। अब चाहिँ
वाह
ओ my God,
बवाल यार। यो अचार चाहिँ मैले नै बनाएको हो होइन,
हो र।
हो नि। कस्तो अचार ठिक छ के हो यो। अनि यो मासु चाहिँ हाम्रो आदरणीय दिदीले बनाउनु भएको हो र अनि यो निङ्गुरो पनि दिदीले बनाउनु भएको हो, ढेँडो पनि दिदीले बनाउनु भएको हो। एकदम बवाल छ, धेरै धेरै धन्यवाद।
ल है त, मासु चाखेँ है त मैले। बवाल मिठो छ यार।
र लेग पिस परेको रहेछ,
अब टक्क लाएर होइन, यसलाई चाहिँ हल्का निहुरो लाउने अरे टक्क चोप्ने यसरी। कस्तो
यसरी खान्छ हामीले चाहिँ निङ्गुरोसँग होइन, ढेँडो
कोदोको ढेँडो खान पर्ने छ है। एउटा ऊ खान्छ नि, ढेँडो खायो भने चाहिँ बलवान हुन्छ अरे कि होइन त?
हो र
खै के भन्छ नि एउटा, मैले बिर्सेँ उखान चाहिँ।
के होइन,
हो
ढेँडो चाहिँ बवाल लाग्छ मलाई, खत्रै खान्छु ढेँडो चाहिँ होइन।
काँक्रो गरेको छ होइन,
ढेँडोसँग सलाद खाएको चाहिँ फर्स्टचोटि तपाईँहरूले देख्नुभयो होला सायद।
यो अर्ग्यानिक हो नि त। निहुरोसँग मात्रै चाहिँ खाँदाखेरि कस्तो हुन्छ है त?
यो काँक्रो पनि बारीमै फलाएको हो फाइनली हाम्रो होइन, अरूकै फेरि।
मिठो हुँदो रहेछ, मिठो भएन।
ढेँडो खान्छ र तपाईँले?
मैले ढेँडो नखाने कृषि काम सिकाउनु पर्ला जस्तो है। अब
आज चाहिँ हाम्रो पानी परेको छ गाइस है, धेरै ठुलो पानी परेको छ, तपाईँहरूले अब सुन्नुभयो होला पक्कै नि। तर पनि
हामी खाना चाहिँ छोड्दैनौँ,
हामी खाना छोड्दैनौँ,
किनभने हामी हन्तकाले हौँ। यसो खान्छौँ,
तपाईँ चाहिँ होला, म होइन है फेरि।
बिहान हेरेर थाहा हुन्छ,
ऊ चाहिँ हन्तकाले हो भनिसक्नुभयो।
भिडियो हेरेर थाहा हुन्छ त्यो। अरू अरू नि भिडियो हेर्नु नि गएर को हन्तकाले भनेर।
अनि आज चाहिँ दुइटै हाम्रो सबिन, मेरो नाम पनि सबिन हो गाइज, अनि उसको नाम पनि सबिन हो। हामी चाहिँ मिजु हो खासमा।
एको कमी छ।
अब मिजु मिजु बसेर पुरा ढेँडो खाँदैछौँ।
खुर्सानी यस्तरी खाएपछि पिरो हुन्छ, त्यसपछि टक्क फेरि चोप्ने अचारमा।
डल्ले खुर्सानी हो यो।
अर्ग्यानिक घरमै फलाएको। सागलाई चाहिँ हामी यसरी खान्छौँ गाइज। यो निङ्गुरोको साग हो, एकदम अर्ग्यानिक सागपातमा दबाई नहालेको भने निङ्गुरोमा मात्रै पर्छ होला सायद।
लोकल मासु 40 दिने है होइन त। यस्तो मिठो भएको नि, बर्तन तात्यो त्यही पनि
पानी पऱ्यो क्या, वाह क्या दामी पिरो भयो।
पिरो भयो, फास्ट पिरो भयो, मासु रहेछ टाउरो। क्यामराम्यानहरूको चाहिँ मुख रसा होला, मुख निलो भयो नि है।
गाइज हेर्नुहोस्,
आवाज सुन्दैन भनेर माइक हातमा लिएको के, पानी परिरह होइन त। कस्तो भइरह,
बवाल भयो।
कति मिठो हुँदो रहेछ नि हो।
मैले त तुरेँ गाइज।
अँ त्यो हो भाइ, हो रहेछ क्या हो। ढेँडो खाएरै जन्मे जस्तो लाग्यो मलाई। म चाहिँ अलिक फिल लिँदै थिएँ कि, फिल लिनु पऱ्यो नि होइन, मजा आउनु पऱ्यो नि त।
ऊ फिल लिँदै थियो, म चिल लिँदै थिएँ खाएर।
स्वाद लिएर खानुपर्छ ढेँडो चाहिँ।
साग हो गाइज,
न्युरो
अर्ग्यानिक निङ्गुरो।
थाहा छ कि थाहा छैन कतिलाई, न्युरो चाहिँ जङ्गलमा पाउँछ। यस्तै फेरि न्युरो जस्तै अर्को पनि घाँस हुन्छ नि, घाँस टिपेर खाला ध्यान दिने है। अब बाहुबली सर्ट हान्नु पऱ्यो अब यता छेउकोले।
म त अचार पनि खान्छु यार।
लोकल त खाएन क्या त है, 40 रुपियाँ लोकल।
फेरि खत्रै छ है होइन,
यो बनाउने हातहरूलाई सबैलाई धन्यवाद भिडियो तर्फबाट है। तपाईँहरू पनि खानु होला। टुरिस्टहरू त आएर नेपालमा ढेँडो खान्छन्, झन् हामी त नेपाली
जबरजस्ती ढेँडो खाउन लाग खा जस्तो देखिरह,
कमेन्ट गर्ने कसले खान्ला
जबरजस्ती कोच्याउन लाग जस्तो देखिरह, त्यसरी खाइरहेको छ यार। मैले कसरी खाएको थिएँ गाइज भन्नु है कमेन्टमा।
खाँदो। लास्ट बाइट है यो चाहिँ अब बाहुबली
मासु चाहिँ बवाल छ, बवाल तालले बनाउनु भएको, सबै सबै मिठो छ एकदमै। हाम्रो दिदीले बनाउनु भएको हो। र अझ पानी नपरेको भए
बवाल।
बवालै हुनेवाला थियो।
ल है ल सक्यो। अब चाहिँ
मासु
यो चाहिँ ग्रेभी रहेको छ होइन, ग्रेभीलाई चाहिँ यसरी खनाउनु पर्ने हुन्छ होइन। अलिक देखेन होला तपाईँहरूले, अब यसरी खानुपर्ने हुन्छ। फेरि अड्केला हड्डी। मिठो बवाल छ नि त।
बवाल छ। म त मिठो पाएँ भने फेरि यसरी यसरी खान्छौँ गाइस।
म चाहिँ खान सकेन यो, झन्डै रगत निकालेर मुखबाट।
वाह खुर्सानी मैले त भ्याएँ यार,
ल यो फाइनल सर्ट हान्नु नि त।
मर्छ हुँदैन यार, लास्टमा यार खतम। हालिदिउँ हालिदिउँ।
यति त गर्नु न।
अब म चाहिँ यो पिउनेवाला छु गाइस, अनि
ल
मिठो पायो भने चाहिँ म थाल पनि चाट्ने खाले हो फेरि।
सबै चाटुवा नै हो, फेरि गलत अर्थ बुझ्नु। यो लास्टमा चाहिँ हात चाट्नु मजा आउँछ क्या। तपाईँहरूको कस्तो छ बानी राम्रो छ कि छैन? मेरो चाहिँ यसरी चाट्ने बानी छ मेरो।
हामी चाहिँ यसरी खाने मान्छ।
मिठो है। अब चाहिँ सक्यो।
हामी दुइटै 82-82 किलो गाइस।
शरीर हेर्नु मेरो यत्रो छ, हात हेर्नु, ज्ञान हेर्नु नपत्याउने त हावा कुरा भयो।
होइन होइन रेली हो, नाम पनि सबिन सबिन हो। मोटाइमा नि बराबर छौँ हामी।
यो कान्छो कुमार भनेर चाहिँ को रे?
त्यो धन्दै सर्काएको यार। कान्छा कुमार नै मेरो नाम हो गाइस। त्यो चाहिँ त्यो नामले मलाई चिन्दैन गाइस होइन। सो ओरिजिनल नाम चाहिँ मेरो कान्छा कुमारै हो,
ल है, मुनि कमेन्टमा कान्छा कुमार भनेर, कान्छा कुमार is the best भनेर कमेन्ट गर्नु है। कसले धेरै कमेन्ट गर्दो रहेछ है त। ल हेरौँ है त हाम्रो भ्युवर्सहरूले।
तर मलाई सबिन भनेर चिनिन्छ सबैले। फाइनली हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? जहाँसम्म लाग्छ राम्रै लाग्यो होला, त्यही भएर त हेर्नुभयो होइन। भन्दै हामी अर्को भिडियो एकदमै बवाल अर्को म चार्जर मन लाग्यो
तपाईँ चाहिँ सघाउनु है, त्यही भने।
अर्कोचोटि हामी एकदम नेक्स्ट टाइम एकदम बवाल भिडियो लिएर आउँछु गाइस। अहिले हामी छुट्टिन्छौँ, बाई बाई।